के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस लिएर आएको छु। यहाँ चाहिँ मैले दुईजना मानिसहरू बिचको कन्भर्सेसन गफ लिएर आएको छु कि कसरी हामीले चाहिँ डेली लाइफमा कसैसँग गफ गर्न सक्छौँ, प्रश्न उत्तर गर्न सक्छौँ भन्ने कुरा आजको भिडियोमा म तपाईँहरूलाई सिकाउन जाँदैछु। र मैले यहाँ जति पनि सेन्टेन्सहरू ल्याएको छु सबै हामीले दैनिक जीवनमा एभ्रिडे बोलिने खालका सेन्टेन्सहरू छन्, जसलाई चाहिँ तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ सजिलै है त। र अब यस्ता सेन्टेन्सहरूलाई चाहिँ सही तरिकाले ग्रामरलाई बुझी बुझी होइन, इङ्ग्लिस ग्रामरको स्ट्रक्चरलाई युज गरेर कसरी सेन्टेन्स बनाउने र त्यसको माध्यमबाट कन्भर्सेसन कसरी गर्ने भन्ने बारेमा आजको भिडियोमा म तपाईँहरूलाई कन्भर्सेसन प्र्याक्टिस गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र भिडियोलाई सबैजनाले लाइक गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको पहिलो प्रश्न उत्तरबाट। ओके, यहाँ सबै प्रश्न उत्तरको सङ्गालाहरू छन् है। अब यहाँ पहिलो छ हेर्नु, क्वेसन के छ, सिम्पलबाट अलिक तलतिर जाँदै हल्का लेन्दी लेन्दी टाइपको पनि हुन्छ, सामान्य छ, एकदम दैनिक जीवनमा हामीले बोलिने खालको सेन्टेन्सहरू, एकदम कहिले नबोलिने के किन खतरा खतरा सेन्टेन्सहरू छैन, सिम्पल सिम्पल छन् है त। के तपाईँलाई सन्चै छ भन्नु पऱ्यो भने अब यो चाहिँ यतिसम्म त हजुरहरूले कतिले चाहिँ जो साथीहरूले इङ्ग्लिस सिक्नु भएको छैन, जान्नु भएको छैन, बट पहिलेदेखि सुने सुने गरेर पनि हामीलाई यो याद पनि हुन्छ कतिपय सेन्टेन्सहरू चाहिँ, तर हामीले बनाउन जान्नु पऱ्यो है। के तपाईँलाई सन्चै छ, यस नो क्वेसन होइन। यसको यो हाम्रो कुनै एक्सन छैन यसमा, नो एक्सन, सिम्पल सेन्टेन्स हो, बी भर्ब लाग्छ। ओके, बी भर्ब भनेको यसमा प्रेजेन्टमा हाम्रो इजेएमआर लाग्छ। सो के तपाईँलाई सन्चै छ भन्नु पऱ्यो भने यसको इङ्ग्लिस हुन्छ are you fine अथवा are you well, यसरी सोध्नु पऱ्यो है त। अब एन्सर हेर्नु के छ, एन्सर छ मलाई अलिक टाउको दुखेको छ, यसरी मलाई टाउको दुखेको छ, मलाई ज्वरो आएको छ, मलाई यस्तो भएको छ, उस्तो भएको छ, यसरी आफ्नो कुनै रोग के आफ्नो जुन बिमारी देखाउनु पऱ्यो भने हामी त्यसमा जहिले पनि के युज गर्छौँ, have verb use गर्छौँ, have use गर्छौँ के है त। अब प्रेजेन्टमा भयो भने have has लाग्छ, पास्टमा भयो भने ह्याड लाग्छ होइन। मलाई अलिक टाउको दुखेको छ भन्नलाई के भन्नु पऱ्यो, I have little headache. टाउको दुखेकोलाई इङ्ग्लिसमा हामी टाउको दुखेलाई हेडेक भन्छौँ। I have little headache, यसरी अलि भनेको थोरै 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 हल्का हल्का टाउको दुखेको छ, I have little headache यसरी बोलिन्छ। ओके, अर्को क्वेसन एन्सर हेर्नुहोस्। तिमीले आफ्नो मोबाइल किन फेर्यौ, किन फेर्यौ, फेर्यौ भनेपछि यो पास्टको कुरा हो। सो सिम्पल पास्ट, पहिला यो सेन्टेन्सहरू आफै बनाउने कोसिस गर्नुहोस् है, अनि त्यसपछि मैले बनाएको हेर्नु होला। सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्टको डब्लुएच क्वेसन हो। सो यसमा के हुन्छ, सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब सम्झिनु पऱ्यो है। अब किन भनेपछि वाइ, अब हेल्पिङ भर्ब लाउनुपर्छ did, why did you, main verb हुन्छ, फेर्नुलाई इङ्ग्लिसमा चेन्ज भन्छ। Why did you change your mobile question mark, WH helping verb, subject, main verb, object. एकदम नियमअनुसार बन्छ सेन्टेन्सेस है। अब why you change your mobile मात्र बोलेर भएन, did छुटाउनु पाइँदैन। कतिपय मान्छेले did बोल्दैनन्, did छुट्यो भने त यो सही भएन नि त होइन, कुरा मात्र बुझेर भएन। Why did you change your mobile, तिमीले आफ्नो मोबाइल किन फेर्यौ। अब यसमा हेर्नु, किनभने मेरो पुरानो फोन बिग्रियो। अब किनभने भनेपछि Because मेरो पुरानो फोन बिग्रियो, बिग्रियो भनेपछि यो पनि सिम्पल पास्ट टेन्स हो, तर यो पोजिटिभ सेन्टेन्स हो, त्यही भएर यसमा हाम्रो V2 लाग्छ सिधै। पोजिटिभ सेन्टेन्समा हामीले did लगाउन मिल्दैन, माथि त क्वेसन भए भएर did लगाएको हामीले है। नेगेटिभमा क्वेसनमा लाउनुपर्छ तर पोजिटिभमा did लगाउन मिल्दैन, यो एउटा नियम हो सिम्पल पास्ट टेन्सको। ओके, सो because किनभने मेरो पुरानो फोन बिग्रियो, मेरो पुरानो फोन my old phone, अब बिग्रिनुलाई हामी इङ्ग्लिसमा ब्रेकडाउन भन्छौँ। सो ब्रेकडाउनको V2 हुन्छ ब्रोक डाउन। यही सेन्टेन्सलाई तपाईँले because my old phone stopped working पनि भन्न सक्नुहुन्छ, स्टप प्लस V4। बिग्रियो भन्नुको अर्थ के हो? काम गर्न छोड्यो मेरो फोनले। So my old phone stopped working भनेको काम गर्न छोड्यो, स्टप पछि V4 लाग्छ। ओके, मैले अलवेज धेरै भिडियोहरूमा मैले सिकाइसकेको छु अलरेडी। अर्को क्वेसन एन्सर हेर्नु। अब हामीले डेली लाइफमा इङ्ग्लिस बोल्दा यस्तै प्रश्न उत्तर गर्ने हो क्या, र यस्तै प्रश्नहरू हामीले बनाउन सक्नु पऱ्यो, यस्तै उत्तरहरू हामीले बनाउन सक्नु पऱ्यो कि जसको लागि तपाईँले टेन्सहरू, मोडल भर्ब्सहरू जानेको हुनुपर्छ कमसेकम पनि, होइन? सो इङ्ग्लिस ग्रामरको एउटा बेसिक कन्सेप्ट तपाईँले सिक्नुभयो भने यस्तो कन्भर्सेसन सजिलै गर्न सक्नुहुन्छ तपाईँले, एकदम ग्रामेटिकली मिलाएर। ओके, तपाईँले मेरो फोन नम्बर कहाँबाट पाउनुभयो? पाउनुभयो, कहाँबाट पाउनुभयो, यो पनि सिम्पल पास्ट टेन्स हो। त्यही भएर सिम्पल पास्टको यो क्वेसन भएको कारणले यहाँ पनि हेल्पिङ भर्ब did लाग्छ, तर did use गरेपछि पछाडिपट्टि V1 हुनुपर्छ है त। तपाईँले मेरो फोन कहाँबाट पाउनुभयो, कहाँबाट भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ फ्रम वेयर, कहाँबाट यानि फ्रम वेयर। अब हेल्पिङ भर्ब चाहियो did, subject you, पाउनुलाई गेट भन्छ है। From where did you get my phone number क्वेसनमा यसरी बनाउनु भयो है त। अब यो फ्रम वेयर छ नि, यसमा हाम्रो मेन WH word त वेयर मात्र हो। यो जुन फ्रम छ नि यो प्रिपोजिसन हो क्या। यो फ्रमलाई चाहिँ हामीले यसरी लगेर अन्तिममा बोल्दै पनि मिल्छ। अब बोल्नु त के हुन्छ, where did you get my phone number from, यसरी पनि बोलिन्छ। यसरी नै बोल्छन् धेरै नेटिभ स्पिकरहरूले, तर हामीले फ्रम वेयर पनि बोल्न पाइन्छ है त। कहाँबाट पाउनुभयो, from where did you get my phone number, simple past टेन्सको WH question हो है त। ओके, ल अर्को हेर्नु, मैले तपाईँको साथीबाट पाएँ, पाएँ भनेपछि यो पनि सिम्पल पास्ट हो, तर यो फेरि पोजिटिभ हो, जसमा के मात्र आउँछ, V2 आउँछ, did आउँदैन, अघि नै भनिसकेँ है त। अब मैले तपाईँको साथीबाट पाएँ, आई गेटको V2 हुन्छ गट, I got it. अब इट भनेको त्यही फोन नम्बरलाई भन्न खोजेँ, I got it तपाईँको साथीबाट भनेपछि from your friend, I got it from your friend. कति नर्मल छ हेर्नु त। सामान्य खालको सेन्टेन्सहरू हामीले एभ्रिडे लाइफमा बोलिरहेको हुन्छौँ। सो यस्तो कुराहरूलाई चाहिँ सामान्य तरिकाले बनाउन सक्नुपर्छ, जसको लागि तपाईँहरूको स्ट्रक्चरमा राम्रो पकड हुनुपर्छ र टेन्सहरू एकदम राम्रोसँग चिनेको हुनुपर्छ। तपाईँ किन यति राम्रो जागिर छोड्दै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ भने छोड्दै हुनुहुन्छ, तपाईँले चाहिँ जागिर छोड्दै हुनुहुन्छ, यो तपाईँको प्लानिङ हो होइन। यो हाम्रो छोड्दै हुनुहुन्छ हेर्ने बित्तिकै थाहा हुन्छ कि यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भनेपछि अब हाम्रो हेल्पिङ भर्ब युज हुन्छ is am are, main verb use हुन्छ V4 है त। अब यो त क्वेसन हो, किन भनेको छ, किन भनेपछि why, subject तपाईँ हो, युमा लाग्छ are helping verb, why are you, छोड्नुलाई भन्छ लिभ या लिभ, V4 चाहियो leaving, why are you leaving भनेको तपाईँ किन छोड्दै हुनुहुन्छ। अब यति राम्रो जागिर भन्नको लागि, यति राम्रो जागिर भन्नको लागि सच अ गुड जब अथवा सच अ ग्रेट जब पनि बोल्न मिल्छ। क्वेसन मार्क, प्रेजेन्ट कन्टिन्युस टेन्सको WH question. Okay, अर्कोमा जाऊँ। एन्सर के छ? किनभने म आफ्नै व्यवसाय सुरु गर्न चाहन्छु। किनभने म आफ्नै व्यवसाय सुरु गर्न चाहन्छु। चाहन्छु भनेपछि यो हाम्रो वान्टबाट बन्छ, यो हाम्रो वान्ट टु प्लस V1 वाला स्ट्रक्चर हो। ओके, किनभने because, अब I want to, subject त आई चाहियो, I want to सुरु गर्न चाहन्छु भनेपछि यहाँनिर टु पछि स्टार्ट भन्ने भाव आउँछ। अब आफ्नै व्यवसाय भन्नको लागि my own business, my own, my पनि चाहिन्छ ओन पनि चाहिन्छ, दुइटै है। Because I want to start my own business, किनकि म आफ्नै व्यवसाय सुरु गर्न चाहन्छु, त्यसैले म जागिर, यति राम्रो जागिर छोड्दैछु भन्नु खोजेँ, होइन? सो माथिको क्वेसन, तलको आन्सर। अब कतिखेर कुन कुरा बोल्नुपर्छ नि थाहा हुँदैन क्या हामीले बोल्दाखेरि, होइन? त्यो भएर हामीले सबै कुरा सिकेर बस्नु चाहिँ पऱ्यो है। अर्को हेर्नु, क्वेसन आन्सर के छ? तपाईँ नेपाल कहिले फर्किनुहुन्छ? अब तपाईँ नेपालमा बसेर विदेशमा भए मान्छेलाई सोध्दै हुनुहुन्छ भने त्यो फर्किनु, अथवा विदेशमै बसेर त्यहीँ भए मान्छेलाई नेपाल कहिले फर्किनुहुन्छ पनि सोध्न मिल्छ है। दुवै तरिकाले सोध्न मिल्छ। अब कहिले फर्किनुहुन्छ भनेपछि यो त फर्किनुहुन्छ कहिले, फ्युचरको कुरा गर्दैछ यसले। फ्युचर भनेको सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्समा हाम्रो जहिले पनि के लाग्छ? विल र V1 लाग्छ। अब तपाईँ नेपाल कहिले फर्किनुहुन्छ, कहिले भनेपछि पनि WH question हो। कहिले भनेपछि when, helping verb चाहिन्छ will. When will you, फर्किनुलाई इङ्ग्लिसमा रिटर्न भन्छ। When will you return to Nepal? फर्किनुलाई इङ्ग्लिसमा कम ब्याक पनि भन्छ, तर त्यो फर्केर आउनुभयो। गो ब्याक भनेको फर्केर जानुभयो, तर फर्किनु मात्र भन्यो भने सिर्फ रिटर्न युज गर्दा हुन्छ है त। When will you return to Nepal? अब फर्केर आउने कुरा गऱ्यो भने when will you come back to Nepal पनि मिल्छ। फर्केर जाने हो भने when will you go back to Nepal पनि मिल्छ। तर यो सिम्पल फ्युचरको WH question हो। ओके, सायद 15 दिनपछि, छोटकरीमा एन्सर दियो, फुल सेन्टेन्स बोलेन यसले, होइन? सायद 15 दिनपछि, सायद भनेको इङ्ग्लिसमा मेबी युज गरिन्छ। यो मेबी छुट्टा छुट्टै होइन, सँगै जोडेर मेबी 15 दिनपछि भनेपछि के हुन्छ? Maybe after 15 days. यो सेन्टेन्सले भन्नु खोजेको चाहिँ I will return to Nepal after 15 days भनेको, maybe I will return to Nepal after 15 days भनेको है त, सायद 15 दिनपछि। यसरी। अर्को क्वेसन एन्सर, तपाईँ किन ढिला हुनुभयो? तपाईँ किन ढिलो हुनुभयो? एन्सर अनुसारको हामीले क्वेसन दिन्छौँ जनरली, होइन? क्वेसन अनुसारको एन्सर दिन्छौँ, होइन? तपाईँ किन ढिलो हुनुभयो? अब यो अहिले भर्खरको कुरा गरे हो भने हेर्दाखेरि त हुनुभयो भने चाहिँ पास्ट देखिन्छ, तर भर्खरको कुरामा पनि हामी तपाईँ किन ढिलो हुनुभयो भन्छौँ नि, त्यसलाई हामी why are you late भन्छौँ, होइन? के भन्छौँ हामी? Why are you late भन्छौँ। तर पास्टको कुरा हो भने हामी के गर्छौँ? किन भने चाहिँ why were you late, why were you late, हामीले पास्ट मानेर गऱ्यौँ यसलाई। र म भारी वर्षाका कारण ढिलो भएँ। अब म ढिलो भएँ भनेपछि I was late, यसलाई I got late पनि बोल्नुहुन्छ, I got late, यसरी है त। ल, अब किन भन्दा भारी वर्षाका कारण भनेपछि के हुन्छ? कुनै पनि कुराको कारण भन्नुलाई हामी because of use गर्छौँ अथवा ड्यु टु पनि युज गर्छौँ। भारी वर्षालाई इङ्ग्लिसमा भन्छ हेभी रेन। के भन्नुभयो? Why were you late, तपाईँ किन ढिलो हुनुभयो भन्दा I was late because of heavy rain, म भारी वर्षाका कारणले ढिलो भएँ। Due to heavy rain, both are correct. तपाईँ कहिलेदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? तपाईँ कहिलेदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? अब सिक्दै हुनुहुन्छ भने चाहिँ सिकिरहनु भएको छ तपाईँ, कन्टिन्युस हो। तर यो कहिलेदेखि भनेको कारणले गर्दा यो पर्फेक्ट कन्टिन्युस हुन्छ क्या। अनि पर्फेक्ट कन्टिन्युस भएपछि के हुन्छ? हाम्रो हेल्पिङ भर्ब चाहिँ have been has been हुन्छ अनि मेन भर्ब के हुन्छ? बिफोर हुन्छ। ओके, यही रुल लगाएर बनाउनु पऱ्यो है। अब तपाईँ कहिलेदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भनेर कसरी भन्नु पऱ्यो? सुरुमा कहिलेदेखि भन्नु पऱ्यो, जसको लागि हामी युज गर्छौँ how long. How long भनेको कहिलेदेखि, सिन्स when पनि हुन्छ, तर त्यसले पोइन्ट अफ टाइम देखाउँछ, how लङले period of time जनाउँछ है। How long, अब हेल्पिङ भर्ब अगाडि चाहिन्छ, सो ह्याभलाई अगाडि ल्याउने, have you been, been त बाँकी नै छ। How long have you been, before के हुन्छ? Learning English. How long have you been learning English, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो, जसमा तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको के हो, त्यसलाई कसरी युज गरिन्छ, त्यहाँबाट कस्ता सेन्टेन्सहरू बन्छन्, त्यसको हेल्पिङ भर्ब र मेन भर्ब के हो, अनि positive negative yes no question WH question बनाउँदा के हो रुल, यो सबै कुरा जानेको हुनुपर्छ। त्यो जान्नुभयो भने कुनै पनि कुरा कण्ठ गर्नु पर्दैन। Okay, so how long have you been learning English, तपाईँ कहिलेदेखि इङ्ग्लिस सिक्दै हुनुहुन्छ? अब एन्सर हेरौँ। म लगभग 4 महिनादेखि अङ्ग्रेजी सिक्दैछु, यो हाम्रो पोजिटिभ सेन्टेन्स भयो। अब म भनेपछि आईमा त have been लाग्छ, I have been, before हुन्छ learning, I have been learning English 4 महिनादेखि भनेपछि 4 महिना भनेको समय अवधि हो, त्यसमा हामी के गर्छौँ? फर लगाउँछौँ अवधिमा। अनि 4 महिनादेखि लगभग भनेपछि के हुन्छ? For about 4 months. राम्रोसँग पढ्नुहोस् है। तपाईँ कहिलेदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? How long have you been learning English? त्यसै गरी म 4 महिनादेखि अङ्ग्रेजी सिक्दैछु। I have been learning English for about 4 months. Okay, अरू पनि गर्नु। तपाईँ कहिलेदेखि यहाँ काम गर्दै हुनुहुन्छ? म 4 महिनादेखि गर्दैछु, म 1 वर्षदेखि गर्दैछु, म पोहोरदेखि गर्दैछु। अरू पनि सेन्टेन्सहरू यही तरिकाले बनाउन सक्नुहुन्छ। ओके, नेक्स्ट, उसले किन गाउँ छोड्ने निर्णय गर्यो? निर्णय गर्यो भने चाहिँ सिम्पल पास्ट टेन्स भयो। सिम्पल पास्टमा त लाग्ने त V2 हो, तर यो हाम्रो के हो? नेगेटिभ सेन्टेन्स, के अरे क्वेसन हो। क्वेसन भएको कारणले हाम्रो यसमा डिड लाउनुपर्छ। डिड लगाएपछि पछाडि V1 मात्रै लाउनुपर्छ। ओके, उसले किन गाउँ छोड्ने निर्णय गर्यो भनेपछि why did he, अब निर्णय गर्नु मेन भर्ब हो, छोड्नु त मेन भर्ब होइन। Decide, why did he decide भनेको उसले किन निर्णय गर्यो। अब गाउँ छोड्ने भनेपछि के हुन्छ? टुले जोड्नु पऱ्यो अर्को भर्बलाई, to leave the village. Why did he decide to leave the village? उसले चाहिँ गाउँ छोड्ने निर्णय किन गर्यो? सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन। अब किनभने उसको सरुवा भयो, किनभने उसको सरुवा भयो। अब सरुवा भयो, सरुवा त आफै हुँदैन, कसै न कसैले उसलाई सरुवा गरिदियो, कसै न कसैले उसलाई सरुवा गरिदियो। अनि सरुवा गर्नुको इङ्ग्लिस के हुन्छ? ट्रान्सफर हुन्छ, भब हो त्यो। अनि कसले गर्यो उसको सरुवा भन्दा अब थाहा छैन, यहाँ सब्जेक्ट इम्पोर्टेन्ट छैन अथवा जरुरी छैन, भन्न आवश्यक छैन, अथवा अलरेडी थाहा छ कसले गर्यो त उसको सरुवा। नेपाल सरकार कर्मचारी हो भने होला, नेपाल सरकारले गरिदियो होला, होइन? अथवा कुनै कम्पनीमा काम गर्छ भने त्यो कम्पनीले उसको सरुवा गरिदियो होला। सब्जेक्ट यसमा इम्पोर्टेन्ट छैन, यसमा काम इम्पोर्टेन्ट छ, अब्जेक्ट इम्पोर्टेन्ट छ। त्यही भएर यो हाम्रो प्यासिभ भोइसको सेन्टेन्स हो। पहिलो कुरा यो प्यासिभ भोइस हो। अनि उसको काठमाडौँ सरुवा भयो भनेपछि यो सिम्पल पास्ट टेन्स हो, र सिम्पल पास्ट टेन्समा त्यो did seed भिटु सिडी आउँदैन। प्यासिभ भएपछि के हुन्छ? Was were plus V3 आउँछ है। अब यसलाई बनाउँदा कसरी बनाउनु पऱ्यो? किनभने भनेको because, अब यसमा अब्जेक्ट अगाडि आउँछ, प्यासिभमा जहिले पनि ही हुन्छ, हिमा वाज लाग्छ, अनि V3 के हुन्छ? Transferred, because he was transferred to Kathmandu. ल, why did he decide to leave the village? उसले किन गाउँ छोड्ने निर्णय गर्यो? किनभने उसको काठमाडौँ सरुवा भयो, because he was transferred to Kathmandu. यसरी गर्नुभयो है। सिम्पल पास्ट टेन्सको प्यासिभ भोइस युज भइरहेको छ यहाँनिर। अब एक्टिभ भोइस प्यासिभ भोइस पनि सिक्नुपर्छ। अब बिस्तारै प्लिज वेट गर्दै जानुहोस्, सिरिजहरू आउँछ प्यासिभ भोइसको पनि मैले सुरु गरिसकेको छु बनाउन। अर्को हेर्नु, अर्को क्वेसन आन्सर हेर्नु। के तपाईँ मलाई सत्य बताउन सक्नुहुन्छ? अब सक्नुहुन्छ भन्ने बित्तिकै के हुन्छ? यो हाम्रो मोडल भर्ब हो, can plus V1 लाग्छ यो। अब तर क्वेसन हो यो, त्यही भएर क्यान के हुन्छ? सब्जेक्टको अगाडि आउँछ है त। के तपाईँ मलाई सत्य बताउन सक्नुहुन्छ? Can you बताउनुलाई इङ्ग्लिसमा हामी टेल भन्छौँ, टेलपछि मी चाहिन्छ, जहिले पनि टेलपछि समन चाहिन्छ। Can you tell me the truth? Can you tell me the truth? यसरी बोल्नु पऱ्यो है। अब एन्सर छ अह, म अहिले तपाईँलाई सत्य बताउन सक्दिनँ। एन्सर छ नोमा, अह भनेको नो, अनि नेगेटिभ भएपछि के हुन्छ? I can't, क्यानको negative can't, I can't tell you the truth, I can't tell you the truth now. अहिले can you tell me the truth? No, I can't tell you the truth now. अह, म अहिले तपाईँलाई सत्य बताउन सक्दिनँ। कति सामान्य कुरा छ भने त नर्मल टेन्सहरू, नर्मल मोडल भर्ब्सहरूबाट हामीले मजासँग सेन्टेन्सहरू बनाउन सक्छौँ। तर तपाईँले सेन्टेन्स बनाउनु टेक्निकहरू चाहिँ प्र्याक्टिस गरेको हुनु पऱ्यो है। मैले इङ्ग्लिस ग्रामरको धेरैभन्दा धेरै टपिकहरू युट्युबमा सिकाएको छु, ती टपिकहरू हेर्नु पऱ्यो राम्रोसँग। टपिकहरू हेरिसकेपछि तपाईँको कन्सेप्ट क्लियर हुन्छ, अनि सेन्टेन्सहरू बनाउन आफै सक्नुहुन्छ तपाईँले है। धेरैको चाहिँ समस्या हो कि टपिकहरू हेर्नुहुन्न अनि यस्तो ट्रान्सलेसन मात्र हेरेर पुग्दैन है। तपाईँ सहरमा कोसँग बस्नुहुन्छ? यो त जनरल कुरा गरे हो, कोसँग बस्नुहुन्छ? जनरल कुरा, जनरल कुरा हुने बित्तिकै हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा त V1 V5 लाग्छ पोजिटिभ भएको भए, तर यो हाम्रो के हो? क्वेसन हो। त्यस कारणले यहाँ हाम्रो हेल्पिङ भर्ब युज हुन्छ डु डजको है। क्वेसन भएपछि हेल्पिङ भर्ब युज गर्नु पऱ्यो, अनि मेन भर्ब के हुन्छ? पछाडि V1 use गर्नुपर्छ। तपाईँ सहरमा कोसँग बस्नुहुन्छ भन्दाखेरि यसलाई हामीले अब कोसँग भन्नको लागि जनरल्ली विथ हुम गर्न सक्छौँ। कोसँग भनेको विथ हुम। अब यसमा तपाईँ भने भएर यसमा हेल्पिङ भर्ब do लाग्छ, do you बस्नुलाई लिभ भन्छ, लिभ इन the city. ल, with whom do you live in the city, यसरी। अब अर्को तरिका सिकाउँछु हेर्नु। यो विथ हुममा पनि हाम्रो मेन डब्लुएच वर्ड त हुम हो, त्यस कारण हामीले यो विथलाई छ नि, विथलाई चाहिँ हामीले यसरी लिभ पछि लगेर लाग्न मिल्छ है। हेर्नु त, विथलाई लिभ पछि राख्न मिल्छ हामीले पछाडि लगाएर। तर विथलाई यदि तपाईँले लिभ पछि लग्नुभयो भने यो हुम के हुन्छ, हुमा कन्भर्ट हुन्छ है। अब पढ्नु त, कि त with whom do you live in the city पुरै बोल्नुहोस्, कि त भने who do you live with in the city, who do you live with in the city. पक्कै पनि बुझ्नु भएको छ। यदि विथ पछाडि जान्छ भने हुमलाई हु बनाउनुपर्छ है त। Who do you live with in the city. Okay, so ग्रामरको कन्सेप्टहरू हो, साना साना कुराहरू हुन्छन्। अब यसको आन्सर छ, म मेरो मम्मी बुवा श्रीमती र छोराछोरीसँग बस्छु। अब म बस्छु भनेपछि के हुन्छ, I, simple प्रेजेन्टको पोजिटिभ सेन्टेन्स हो। पोजिटिभ सेन्टेन्समा त के हुन्छ, सिधै V1 V5 लाग्छ, आईमा V1 लाग्छ, सो I live, म बस्छु। अब कोसँग भन्दा विथसँग। अब मेरो मम्मी बुवा पहिला भन्नुपर्छ, with my parents, wife and children. Who do you live with in the city? तपाईँ सहरमा कोसँग बस्नुहुन्छ भन्दा I live with my parents, wife and children. म मम्मी बुवा, श्रीमती र छोराछोरीसँग बस्छु। यसरी बनाउनु पऱ्यो सेन्टेन्सेस है त। सो टेन्सको रुल हो, ग्रामर हामीले जानेको हुनुपर्छ यस्तो सेन्टेन्सहरू बनाउनको लागि। अर्को हेर्नु, तिम्रो दाइले लन्डन जानु अघि तिमीलाई के भनेको थियो? अब यहाँ चाहिँ अलि धेरै ग्रामर लुकाएको छ है। तिम्रो दाइले लन्डन जानु अघि भनेपछि तिम्रो दाइ लन्डन जानुभयो नि त होइन, हो, अनि त्योभन्दा अगाडि तिम्रो दाइ लन्डन जानुभयो, यो पास्टको कुरा हो, सिम्पल पास्ट। तिमीलाई के भनेको थियो, के भनेको थियो भनेपछि के हुन्छ, पास्टभन्दा पनि अगाडिको कुरा हो, त्यही भएर यो के हुन्छ हाम्रो पास्ट पर्फेक्ट टेन्समा बन्छ। अनि पास्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ, ह्याड प्लस V3 आउनुपर्छ। ओके, ल, तिम्रो दाइले लन्डन जानु अघि तिमीलाई के भनेको थियो, सिम्पल पास्ट टेन्समा बन्छ यो है। ल, अब ट्राई गरौँ। अब तिमीलाई के भनेको थियो, यो हाम्रो क्वेसन हो, पहिला क्वेसनलाई गरौँ ल है। तिम्रो दाइले तिमीलाई के भनेको थियो, के हुन्छ, WH what हुन्छ, what had अगाडि आउँछ होइन, subject your brother, what had your brother told you, told भनेको V3 है, टेलको V3, what had your brother told you है त। तिम्रो दाइले तिमीलाई के भनेको थियो। अब लन्डन जानु अघि, अघि भनेपछि हाम्रो यसमा कन्जङ्सन के हुन्छ, बिफोर हुन्छ। Okay, before. अब बिफोर पछि सिम्पल पास्ट चाहिन्छ हाम्रो। यदि काम दुईवटा भएको छ पास्टमा, पहिलो काम पास्ट पर्फेक्ट हुन्छ भने दोस्रो काम सिम्पल पास्टमा हुन्छ। पहिला भएको काम पास्ट पर्फेक्ट हो, किनकि भन्ने काम पहिला भयो अनि दाइ पछि गयो लन्डन। सो बिफोर पछि के हुन्छ, सिम्पल पास्ट टेन्स चाहिन्छ। बिफोर, अब दाइलाई त he भन्ने, before he went to London, before he went to London, he went भनेको सिम्पल पास्ट टेन्स हो। यसबारेमा त मैले सिम्पल पास्ट र पास्ट पर्फेक्टको डिफ्रेन्सवाला भिडियोमै डिटेलमा सिकाएको छु है त। अब यसमा हेर्नु, यो your brother र he भनेको एउटै मान्छे हो नि, एउटै सब्जेक्ट भएको कारणले तपाईँले सिधै बिफोर पछि के गर्न सक्नुहुन्छ, बिफोर पछि सिधै बिफोर गोइङ टु लन्डन यस्तो पनि बनाउन सक्नुहुन्छ। बिफोर गोइङ टु लन्डन, यो हाम्रो क्वेसन मार्क हुन्छ अन्तिममा, क्वेसन हो नि त। अब पढ्नु त, what had your brother told you before he went to London अथवा बिफोर गोइङ टु लन्डन। यो दुइटै कन्सेप्ट मैले डिटेलमा सिकाएको छु, त्यही भएर मैले भन्छु नि हरेक टपिकहरू मैले सिकाउँदा त्यो टपिकको भिडियोहरू हेर्ने गर्नुहोस्, त्यो हेरेपछि तपाईँले यो आफै बनाउन सक्नुहुन्छ। र टेन्समा पनि पर्फेक्ट हुनु पऱ्यो। अनि बिफोर पछि बिफोर लाग्छ, किनभने बिफोर भनेको एउटा प्रिपोजिसनको रूपमा काम गर्छ सब्जेक्ट एउटै हुँदाखेरि, अनि प्रिपोजिसन पछि आउने भर्ब जहिले पनि आइएनजीमा हुन्छ always. Okay, so next sentence, दाइले मलाई बुवा मम्मीको राम्रोसँग हेरचाह गर है भन्नुभएको थियो भनेपछि के हुन्छ, अब my brother, दाइ भनेपछि मैले my brother लेख्ने, my brother अब भन्नुभएको थियो, यो पनि पास्ट पर्फेक्ट हो, ह्याड टोल्ड मी, दाइले मलाई भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दा मम्मी बुवाको राम्रोसँग हेरचाह गर है भन्नुभएको थियो भने चाहिँ हेरचाह गर है भन्नुको अर्थ बिचमा आएर हामीले V1 मात्र राख्न पाइँदैन, यसलाई हामीले इम्पेरेटिभले जोड्नुपर्छ टु। Okay, to. अब राम्रोसँग हेरचाह गर्नुको इङ्ग्लिस के हुन्छ, यसको इङ्ग्लिस हुन्छ टु टेक Good care, to take good care of parents, of our parents भनौँ न, हाम्रै प्यारेन्ट्स। ल, my brother had told me to take good care of our parents. दाइले चाहिँ मलाई हाम्रो मम्मी बुवाको राम्रोसँग हेरचाह गर भन्नुभएको थियो। यो पास्ट पर्फेक्ट टेन्सबाट बनाएको छ। क्वेसन पनि आन्सर पनि पास्ट पर्फेक्ट छ। सो अलिकति पास्ट पर्फेक्ट टेन्स भनेको एकदम कन्फ्युजिङ नै टेन्स हो, धेरै जसोले बिगार्ने टेन्स हो यो है। पास्ट पर्फेक्ट टेन्सको कन्सेप्ट बुझ्नुपर्छ, पास्टमा नै पुरा भइसकेको भनेर है त। अर्को हेर्नुहोस्, ऊ किन घर छोड्न चाहन्छ? चाहन्छ, चाहन्छ भने त वान्ट हो। यो त सिम्पल प्रेजेन्ट त सिम्पल पास्टमा मात्र लाग्छ, सिम्पल प्रेजेन्टको क्वेसन भयो। अब क्वेसन भएपछि त मैले माथितिर नै सिकाइसकेको छु, हेल्पिङ भर्ब do डजको प्रयोग गर्नुपर्छ, पछाडि V1 मात्र लाग्छ। ओके, ऊ किन घर छोड्न चाहन्छ भनेपछि वाइ, ऊ भनेपछि डज लाग्छ, why does he. अब चाहनुलाई भन्छ वान्ट, अब घर छोड्नुलाई टु लिभ, टुले जोड्नु पऱ्यो अर्को भर्बलाई, to leave home. Why does he want to leave home? ऊ किन घर छोड्न चाहन्छ, यसरी भन्नु पऱ्यो। अब यसको आन्सरमा के छ? किनकि उसलाई आफ्नो श्रीमती फिटिकै मन पर्दैन, मन पर्दैन, यो पनि नेगेटिभ हो। नेगेटिभ भएपछि यहाँ पनि हेल्पिङ भर्ब do does लाउनुपर्छ, मेन भर्ब V1 आउँछ पछाडिपट्टि, माथिकै कन्सेप्ट। ओके, because उसलाई मन पर्दैन भनेपछि he doesn't हुन्छ, डज not हुन्छ, यानि डजन्ट, हिमा डज लाग्छ। Because he doesn't like, अब his wife भनेको आफ्नै श्रीमती। अब फिटिक्कै भन्नको लागि इङ्ग्लिसमा के युज गर्छौँ? At all. Because he doesn't like his wife at all, यसरी गर्नु पऱ्यो है त। अर्को हेर्नु, क्वेसन आन्सर के छ? सिम्पल प्रेजेन्ट टेन्सबाट बनिरहेको छ त। सो सिम्पल प्रेजेन्ट टेन्स त सबभन्दा धेरै युज हुने टेन्स हो है। अङ्ग्रेजी सिक्न कति समय लाग्छ? कसै मलाई प्रश्न सोध्यो, जनरली कति समय लाग्छ? Simple present tense. तर सिम्पल प्रेजेन्ट टेन्समा पनि यो हाम्रो के हो, कुनै पनि काम गर्ने यति समय लाग्छ भनेपछि हाम्रो त्यो इट टेक्सको युज हो, जसको बारेमा मैले युट्युबमा डिटेलमा सिकाएको छु। ओके, ल, कति समय भन्नको लागि हामी इङ्ग्लिसमा भन्छौँ WH word how long, अनि डज it take हुन्छ, किनकि यो सिम्पल प्रेजेन्टको क्वेसन हो। How long does it take, अब इङ्ग्लिस सिक्न भनेपछि टु लर्न इङ्ग्लिस। यो इट टेक्सको बारेमा डिटेलमा मैले भिडियो हालेको छु, भिडियो हेर्नुभयो भने पुरै बुझ्नुहुन्छ है त। ल, how long does it take to learn English? अब मैले के भने, राम्रोसँग अङ्ग्रेजी सिक्न 6 महिनाभन्दा धेरै समय लाग्छ। यो पनि जनरल कुरा हो, धेरै समय लाग्छ, 6 महिनाभन्दा धेरै समय लाग्छ। समय लाग्ने कुरा गर्ने बित्तिकै हामीले के गर्नुपर्छ? It take use गर्नुपर्छ है त, यो स्ट्रक्चर। सो it takes भनेको समय लाग्छ। 6 महिनाभन्दा धेरै भन्नको लागि more than 6 months, more than 6 months. अब सिक्न भन्नको लागि टु लर्न, अब अङ्ग्रेजी भन्नको लागि इङ्ग्लिस, राम्रोसँग भन्नको लागि well. It takes more than 6 months to learn English well, यसरी है त। सिम्पल प्रेजेन्ट टेन्समा it take भन्ने स्ट्रक्चर लागिरहेछ अनि हाम्रो यो सेन्टेन्स बनिरहेछ है त। हेर्नु, सब ग्रामर हो, ग्रामर नजानिकन इङ्ग्लिस सिक्न सक्छु, इङ्ग्लिस बोल्न सक्छु भनेर भन्ठान्नु भएको छ भने त्यो रङ हो है, बिना ग्रामर सम्भव नै छैन। ऊ काममा कसरी जान्छ? जनरल्ली क्या ऊ काममा कसरी जाने गरेको छ? सिम्पल प्रेजेन्टको क्वेसन यो पनि कसरी भनेपछि हाउ हुन्छ, हाउमा डज लाग्छ है त। How does he, Hima does लाग्छ किनकि he singular हो नि त, त्यही भएर। How does he go to work? ऊ कसरी काममा जान्छ? How does he go to work? अब यसको एन्सर छ ऊ हिँड्दै काममा जान्छ। अब यसलाई he goes to work by walking, यसरी बाई प्लस V4 हिँडेर काममा जान्छ यसरी पनि बोलाउन सकिन्छ। तर ऊ हिँड्दै काममा जान्छ भनेर यसरी सिधै भन्ने, एउटै भाव युज गर्ने, he walks. Simple present हो, V1 V5 लाग्छ, हिमा V5 लाग्छ, त्यही भएर he walks to work. He walks to work भनेको ऊ हिँडेर काममा जान्छ अथवा हिँड्दै काममा जान्छ। वाक भनेको V5 हो कि, वाकको V5 walks, simple present tense. Okay, अर्को हेर्नु प्रश्न उत्तर, क्वेसन आन्सर छ।
तिमी फेरि एकचोटि किन कोसिस गर्दैनौ? हामी बोल्छौँ नि, तिमी फेरि किन एकचोटि कोसिस गर्दैनौ? यो पनि जनरल कुरा हो, होइन? फेरि एकचोटि किन कोसिस गर्दैनौ, जनरल कुरा, जनरली किन कोसिस गर्दैनौ? सिम्पल प्रेजेन्टकै क्वेसन हो, तर यो चाहिँ नेगेटिभ क्वेसन है त। सो अब किन भनेको छ, सुरुमा के हुन्छ? वाइ हुन्छ। अब डु हुन्छ हेल्पिङ भर्ब, तर नेगेटिभ भएर डन्ट गर्छौँ हामी। Why don't you try, तिमी किन कोसिस गर्दैनौ? अब फेरि एकचोटि भन्नको लागि वन्स अगेन अथवा वान मोर टाइम भने पनि हुन्छ। के भन्न सकिन्छ? अझै एकचोटि के, वान मोर टाइम, अझै एकपटक भन्नु खोजेँ, वान मोर टाइम अथवा वन्स अगेन, जे गरे पनि ठिक छ। Why don't you try once more, okay, once more time अथवा वन्स अगेन। सिम्पल प्रेजेन्टको नेगेटिभ WH question. Okay, हेर्नु है, ग्रामरले ओतप्रोत भएको सेन्टेन्सहरू छ सबै, अरू त के छ र। मैले यति धेरै कोसिस गरिसकेँ कि कोसिस, ओके, कोसिसकेँ भयो जसरी, यहाँ अलिकति मिस्टेक भयो। मैले यति धेरै कोसिस गरिसकेँ कि, ल, मैले यति धेरै कोसिस गरिसकेँ कि अब मेरो हिम्मत छैन। कसरी भन्ने यसलाई? मैले यति धेरै कोसिस गरिसकेँ, मैले धेरैचोटि कोसिस गरिसकेँ, यति धेरैचोटि कोसिस गरिसकेँ भन्नु खोजेँ होइन। अब यसलाई कसरी भन्नु पऱ्यो? कोसिस गरिसकेँ भने चाहिँ कुन टेन्स हुन्छ? यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। गरिसकेँ कोसिस भनेपछि I present पर्फेक्टमा have लाग्छ, V3 लाग्छ। I have tried so many times यसरी बोल्नु पऱ्यो। धेरै भन्नुको त मैले धेरैचोटि कोसिस गरिसकेँ, मैले यति धेरैचोटि कोसिस गरिसकेँ, I have tried so many times कि द्याटले जोड्नुपर्छ है, सो that भन्ने कन्जङ्सन आइरहेको छ है त। अब मेरो हिम्मत छैन भन्नको लागि यो ह्याभ बबबाट बनाउनुपर्छ। I have no courage, हिम्मतलाई के भन्छ? Courage, COURAGE। I have no courage now. I have tried so many times that I have no courage now. मैले यति धेरैचोटि कोसिस गरिसकेँ कि अब मेरो हिम्मत छैन। So we often speak such sentences while speaking, होइन? हामी इङ्ग्लिस बोल्ने बेलामा यस्ता सेन्टेन्सहरू बोल्ने गर्छौँ। हामी नेपालीमा पनि एभ्री डे नै बोल्ने गर्छौँ। अनि यस्तै यस्तै सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउन जानियो भने त कन्भर्सेसन गर्न आइहाल्यो नि, आएन? तपाईँ आज किन बाहिर जानु भएन? किन बाहिर जानु भएन? जानुभयो, जानु भएन। सिम्पल पास्टको नेगेटिभ। सो किन भनेपछि why, simple past भएपछि did चाहिन्छ, हेल्पिङ भर्ब, डिडलाई सिधै डिडन्ट गरिदिने किनकि नेगेटिभ क्वेसन हो। Why didn't you go out today? बाहिर भनेको आउट। अब आउटसाइड भनेको कुनै एउटा ठाउँभन्दा बाहिर, नर्मल कुनै बिल्डिङभन्दा बाहिर, यहीँ बाहिर टाइपलाई आउटसाइड पनि बोल्न सकिन्छ। त्यसमा तपाईँ आज किन बाहिर जानु भएन? So why didn't you go out today? आज मौसम राम्रो थिएन त्यसैले म गइनँ। आज मौसम राम्रो थिएन, यो त हाम्रो सिम्पल सेन्टेन्स हो। The weather was where लाग्छ यसमा। So the weather was not nice भने पनि हुन्छ, गुड भने पनि हुन्छ। The weather was not good today अथवा the weather was not nice today, so I didn't go out today. त्यसैले म आज बाहिर गइनँ। Okay, so question answer, question answer, हरेक टेन्सहरूमा हामीले क्वेसन पनि मजासँग बनाउन जान्नुपर्छ। क्वेसन पनि पोजिटिभ पनि नेगेटिभ पनि बनाउन जान्यो भने मात्रै कन्भर्सेसन हुन्छ। एक खालको पोजिटिभ सेन्टेन्स मात्र बनाएर कन्भर्सेसन हुँदैन। ओके, अर्को सेन्टेन्स हेर्नु। तपाईँ किन हतार गर्दै हुनुहुन्छ? तपाईँ किन हतार गर्दै हुनुहुन्छ अथवा तपाईँ किन हतारमा हुनुहुन्छ भन्न खोजेको है त। सो यसको इङ्ग्लिस हुन्छ why are you in a hurry, why are you in a hurry अथवा why are you in a rush पनि बोलिन्छ है। इन अ रसको अर्थ, इन अ हरीको अर्थ हतारमा। So why are you in a hurry, तपाईँ किन हतारमा हुनुहुन्छ भनेर हतार गर्दै हुनुहुन्छ भन्ने एउटै हो कुरा है त। मलाई अफिस पुग्न ढिलो हुँदैछ, मलाई अफिस पुग्न ढिलो हुँदैछ, ढिलो हुँदैछ, ढिलो हुनुलाई इङ्ग्लिसमा गेट लेट भन्छ। सो कन्टिन्युस टेन्स हो यो। के हुन्छ? I am getting late, I am getting late, मलाई ढिलो हुँदैछ। अब अफिस पुग्न भन्नलाई टु रिच the office भने पनि हुन्छ, त्यो टु रिच नभनिकन नर्मल्ली तपाईँले यसरी फर the office भन्दै पनि हुन्छ। सो पुरै हुबहु ट्रान्सलेट गर्नुपर्छ भन्ने छैन। I am getting late for the office यसरी नै बोलिन्छ जनरली त। त्यो टु रिच the office भन्यो भने झनै अक्वर्ड सुनिन्छ, अननेचुरल सुनिन्छ।
I'm getting late for the office, म अफिस पुग्न ढिलो हुँदैछु अथवा मलाई चाहिँ अफिस पुग्न ढिलो हुँदैछ, अफिसको लागि म ढिलो हुँदैछु। सो what ever, okay, जसरी सोच्दा पनि केही फरक पर्दैन। अर्को सेन्टेन्स हेर्नु। ओके, मलाई लाग्छ आजको लास्ट क्वेसन आन्सर यही हो। तपाईँको घर यहाँबाट कति टाढा छ? अब कति टाढा, यो डब्लुएच वर्ड हो, यसको लागि हामी युज गर्छौँ how far. How far, अब इज अगाडि चाहिन्छ अनि is your house हुन्छ। How far is your house from here? How far is your house from here? तपाईँको घर यहाँबाट कति टाढा छ? अब मेरो घर यहाँबाट करिब 5 किलोमिटर टाढा छ। अब मेरो घरलाई हामी my house भन्छौँ, तर जनरली कन्भर्सेसन गर्दा तपाईँले अब माई हाउसलाई, योर हाउसलाई हामीले सिधै इट गरिदिनुहुन्छ, एउटै कुरालाई भने। My house is करिब भनेपछि के हुन्छ? Is about अथवा is around भने पनि हुन्छ। ल, अबाउट अराउन्ड एउटै हो। My house is about 5 kilometer far from here. अब यो केसमा तपाईँले यो फार नबोले पनि बुझिन्छ, यहाँनिर फार नबोले पनि सिधै my house is about 5 kilometer from here यति बोले पनि हुन्छ, 5 kilometer far from here भनेर यसरी बोल्दा पनि हुन्छ। 5 किलोमिटर टाढा छ, 5 किलोमिटर छ, जसरी बोल्नुहोस् केही फरक पर्दैन। ओके, सो यसरी क्वेसन एन्सर प्र्याक्टिस गर्नु पऱ्यो हामीले। अब यो भनेको त एक दिन गरेर हुने कुरा होइन, एभ्री डे नै तपाईँले प्र्याक्टिस गर्नुपर्छ। यदि हरेक दिन तपाईँले यसरी प्र्याक्टिस गर्नुभयो भने त्यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ, फलदायी हुन्छ। हरेक दिन गर्ने, कमसेकम केही महिनासम्म एभ्री डे यसरी बोलेर प्र्याक्टिस गर्ने गर्नुभयो भने तपाईँको स्पिकिङमा फ्लुएन्सी पनि आउँछ। तर यसको लागि पहिला तपाईँले इङ्ग्लिस ग्रामर चाहिँ राम्रोसँग सिक्नुपर्छ, नसिकिकन हुँदैन हुँदैन, उपाय नै छैन। ओके, सो गाइज, आजको भिडियो पक्कै पनि तपाईँलाई मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।